अब के छ रहरहरू भन्नुपर्ने? ल अब दाजुभाइ भेट भयो, एकचोटि चाहिँ अँगालो हालेर टक्क चाहिँ यसो यत्रो समयपछि भेट भएको छ नि, दाजुभाइ एकचोटि अँगालो हालेर हक गरेर यसो चाहिँ खुसी मनाउनु पऱ्यो। ल ल ल त,
ल ल आग गरिहालौँ। ल ल
बस
ल ठिक छ। ल
खुसी छ मन।
खुसी छ मन त।
अब चाहिँ दाजुको नम्बर सम्बर लिने, दाजुसँग चाहिँ कुराकानी गर्ने।
आउँ त भिडियो देखेपछिबाट अझ नम्बर लिन खोजेको, तपाईँ त सम्भव नभएर होला भनेर फेरि चाहिँ नम्बर चाहिँ नमागेको, नत्र नम्बर त माग्ने चाहिँ कोसिस त गरेको,
होइन, उसको नम्बर पनि थिएन मसँग नम्बर थिएन।
त्यही भएर सोचेर होला भिडियो मात्रै बनाउनु भएको।
अनि उसको पनि चाहिँ इच्छा परिवारसँग तपाईँहरूसँग भेट्ने इच्छा थियो, अनि नम्बर मसँग उसको नम्बर थिएन, अनि त्यस कारणले चाहिँ बरु चाहिँ बोकेर म नै लिएर आउँछु भनेर आज भर्खर मैले यिनको चाहिँ हातमा मोबाइल देखाएको हो कि कुरो बुझ्नुभयो नि।
हजुर
केही महिना अघि हामीले एउटा भिडियो सार्वजनिक गरेका थियौँ। आफ्ना बुबा आमाबाट, आफ्ना परिवारबाट बिछोडिएका विमल चितवनको शक्तिखोरमा भेटिएको खबर तपाईँका बीचमा प्रस्तुत गरेका थियौँ। हामीले भनेका थियौँ यो भिडियो सकेसम्म धेरैभन्दा धेरैले सेयर गरिदिनु होला ताकि विमलका आफन्तहरू परिवारहरू सजिलै भेटिन सकुन्। अन्तत त्यस्तै भयो। तपाईँ सबैले माया गर्नुभयो, तपाईँ सबैले भिडियोलाई सेयर गरिदिनु भयो र अन्तत 22 वर्षका विमल जो उमेरले 10 वर्षको हुँदाखेरि परिवारसँग बिछोडिएका थिए र उनी काठमाडौँ हुँदै चितवन पुगे र चितवनमा उनी त्यहीँ बसे, त्यहीँ हुर्किए, त्यहीँबाट सिपहरू सिक्दै गए र अन्तत उमेर बढ्दै गयो। अब आफन्त र परिवारको चाहना हुन थाल्यो, उनले खोज्न थाले। त्यसपछि हामीले समन्वयको भूमिका खेल्यौँ, समन्वयकारी भूमिका हामीले खेल्ने प्रयास गऱ्यौँ र आज त्यही सुखद खबर तपाईँका बीचमा प्रस्तुत गर्नका लागि हामी बुटवल आइपुगेका हौँ। हामी अहिले कहाँ छौँ अहिले?
बुटोल। बुटोल।
यो बुटोल हो?
हजुर।
ए, पहिला कति समय अगाडि बुटोल आइपुगेको थियो अरे?
म 10 वर्ष।
यता यता फर्केर क्यामेरा यता छ।
10 वर्ष हुँदा।
10 वर्ष हुँदाखेरि। अहिले याद छ कि छैन यहाँको ठाउँहरू?
ठाउँ त त्यति याद छैन, त्यही नि अलिअलि याद चाहिँ छ।
ए, यसै गरी मसँग अर्को एकजना फ्रेममा म राजु हाम्रो चाहिँ हुनुहुन्छ। दुईजना बिच चिनजान छ कि छैन? तपाईँले चिन्नुहुन्छ?
मैले चाहिँ चिन्छु अलिअलि।
अलि यता आउनु त, तपाईँको परिचय दिनु त सबभन्दा अगाडि।
मेरो नाम राजु हो, घर चाहिँ पाल्पा, अहिले चाहिँ यतै सालझन्डीतिर बुटोलतिर बसिएको छ।
ए, उसलाई चाहिँ चिन्नुभयो?
हजुर।
ए
मेरो भाइ हो। यो चाहिँ मस्तै भयो, अब 7-8 वर्षै भयो होला कमसेकम काठमाडौँतिर गएको। अनि त्यसपछि काठमाडौँ काममा लगाइदिएको अङ्कलले हो के अरे। अब उहाँदेखि काम छोडेर हिँडेपछि कता गयो भन्ने थाहा पाइएन। जहाँ काममा लगाइदिएको त्यहाँ पनि हामीले सोधपुछ गरेको के अरे। त्यहाँदेखि चाहिँ उहाँको साहुले चाहिँ खै यतै काम गर्दा के अरे 1-2 दिन भयो देखेको छैन कता गयो भनेर भन्दै थियो के अरे। अब खोज्न पऱ्यो जसरी हुन्छ भनेर भन्दाखेरि उहाँले ल मैले खोज्छु भन्ने थियो के अरे। त्यसपछि भेटिएन भनेर काफी दिन हामी खोज्न त खोजेको भेटाइएन हामीले। फेरि यो चितवनतिर आएर काम गरेको छ। अब
कसरी थाहा भयो त अनि?
थाहा त तपाईँले दिनुभयो, नत्र त हामीलाई थाहा पनि थिएन। हामी त भेटिन्न होला भन्ने आइस गरिसकेको थियो।
भनेपछि चाहिँ भिडियो हेरेपछि थाहा भयो?
हजुर, भिडियो हेरेपछि बल्ल थाहा भयो कि रहेछ भन्ने।
ए, अब मैले यिनलाई सोधेँ, अब चाहिँ यी दाजु हो कि होइन?
होला नि, अब चिन्नु त चिनिनँ के अरे मैले त।
चिनेनौ?
सानोदेखि देखेकै छैन मलाई त।
ए, भनेपछि ऊसँग बिछोड हुँदाखेरि कति समय, कति उमेरको थियो ऊ?
कमसेकम यो 4 वर्ष, 3-4 वर्षको होला। म इन्डियातिर लागेको 3-4 वर्षको उमेरकै थियो म इन्डियातिर लाग्दाखेरि।
ए
म आएको इन्डियादेखि आएको, म आएको यहाँ जम्मा जम्मी 7 वर्ष भयो होला कि इन्डियाबाट यहाँ आएको। धेरै बसेको थिइनँ कि म पनि नेपालतिर, उतैतिर थिएँ। म आउँदाखेरि यो थिएन कि यहाँ।
तर भाइ नै हो भन्ने त आफूले त चिन्यो।
मैले नचिने भाइहरूले चिन्छ नि त, भाइहरूले चिने।
उसलाई गाह्रो भइरहेको अरे अझै पनि।
उसलाई विश्वास भइरहेको छैन होला, उसले देखेकै छैन, सानोबाटै देखेको छैन मलाई, कहाँबाट चिन्नुहोस्।
ए, तपाईँहरू कतिजना दाजुभाइ?
हामी 7 भाना छौँ। एउटा चाहिँ दिदी हो, दिदी चाहिँ ऊ देखेकै छैन के अरे। एउटा म मुनिको चाहिँ बितेको, यहीँ बुटोलमा एक्सिडेन्ट भएर बितेको हो दिपक चाहिँ नि। अनि यो चाहिँ उता गयो, दिपक बिताएको त यसलाई थाहा पनि छैन होला। थाहा थियो? थाहा छैन, थाहा छैन।
दिपक भन्ने को हो?
म माथिको
दाइ हो
दाइ।
दाइ हो।
ए
अलि अपाङ्ग टाइपको थियो, अब होला नि एक्सिडेन्ट भयो होला अब।
अलि लाटो लाटो जस्तो थियो के अरे। अब बुटोलतिर कसैले एक्सिडेन्ट भएर मरेको भन्थ्यो के अरे, यहीँ लुम्बिनीमा भर्ना गर्दाखेरि 3-4 दिनको भित्र मृत्यु भएको हो कि उसको।
ए बुबा आमा बित्दाखेरि ऊ चाहिँ कत्रो थियो नि?
बुबा आमा बित्दा त म थिएन यहाँ, म इन्डिया थिएँ।
ए अहिले अरू दाजुभाइहरू कहाँ हुनुहुन्छ?
अरू दाजुभाइ 3 भाइ इन्डिया छन् के अरे, दाइ चाहिँ यहीँ छ, सालझन्डी नै छ।
ए
ऊ चाहिँ काममा गएको 4 नम्बरतिर, हामीले जाम लिएर आउनुहुन्थ्यो क्या, 4 नम्बर काममा गएको रहेछ, त्यही भएर हामी म र उहाँ घरबेटीलाई लिएर आएको क्या, एक्लै सँग हुन्छ भनेर।
ए अब तपाईँले बिहा चाहिँ गर्नुभयो कि नै?
बिहा गरेको छन्, छोरो पनि छ।
ए ल, अब चाहिँ तिमीलाई केही छ अब दाइप्रति शङ्का केही सोध्नुपर्ने अझै? सोध, मजाले दिल खोलेर सोध। यत्रो वर्षपछि भेट भएको छ, अलि यतापट्टि आऊ।
म सँगसँगै बराबरको भइसक्यो।
ओ उमेरले पनि एउटै लेभलको भइसकेको रहेछ दाजुभाइ।
अनि
सोध्नु पर्ला अब, चिन्नु त चिन्न त छैन, अब भाइहरूको नाम सोध्नु पर्ला। ठ्याक्कै ठ्याक्कै जवाब दियो भने चाहिँ विश्वास लाग्छ कि।
ठ्याक्कै ठ्याक्कै जवाफ दियो भने विश्वास लाग्छ, नत्र लाग्दैन। ल सोध्नु मजाले।
भाइको नाम
कुन भाइको नाम?
सबभन्दा कान्छोको।
विशाल,
अनि त्यहाँबाट अनि त्यहाँबाट त्यहाँबाट अनि अनि अनि
शान्त, सुशान्त, सुशील, विमल, दीपक, राजु, सुरेश।
हो,
दिदीको नाम थाहा छ कि नै?
दिदीको नाम त थाहा छैन हो, मलाई पनि थाहा छैन दिदीको नाम।
के नाम भनिदिनु त दिदी?
दिदीको नाम चाहिँ सीता हो।
के नाम रे?
सीता।
अब कहाँ हुनुहुन्छ दिदी भनेर सोध्न पर्ला कि के हो?
दिदी त इन्डिया जानुभएको छ, अस्ति नै यहीँ आउनुभएको थियो, यहीँ बस्नु भनेर आउनुभएको थियो, फेरि इन्डियातिर काममा जानुभयो अहिले काममा।
के गर्न? अनि तिन भाइ चाहिँ इन्डिया चाहिँ कसले पठाउने?
मैले पठाएँ। अब पढ्न नखोज्ने, अब फेरि यतातिर खोला खोला हिँड्ने, त्यही भएर अब पढ्न अब काम सिक्छन् भने इन्डिया सबैलाई इन्डिया इन्डिया पठाइदिएको।
सानो सानो बुढालाई इन्डिया कुन ठाउँमा गएको?
सबै दिल्ली, कोही जलन्धर छन्, दुईवटा दिल्ली छन्, एउटा चाहिँ जलन्धरमा छ। कान्छो चाहिँ नि मामाहरूसित काम सिक्दैछ।
मामा भन्नाले कुन चाहिँ मामा?
कान्छो बुवाको साइलो छोरा।
हो, मिले कुरो?
खै अब मामाहरूको त थाहा छैन, भाइहरूको चाहिँ मिले।
मामाहरूले देख्ने
भाइहरूको चाहिँ मिलेछ। अब अङ्कलहरूको विषयमा पनि केही थाहा छ भने सोधे हुन्छ नि त।
अङ्कलहरूको त केही पनि थाहा छैन, म त सोध्दा पनि सोध्दैन।
अङ्कलहरूलाई एक अङ्कलहरूसँग बसेको भए पो देख्यो होला र धेरै त कति बस्यो होला अङ्कलसँग गएर र धेरै बसेको छैन क्या,
हप्ता दिन 10 दिन बस्यो होला अङ्कलसँग।
धेरै बसेको। आमा बुवा बित्दाखेरि गएको होला क्या पाहाड, होइन? आमा बित्दा गएको कि बुवा बित्दा गएको?
बाबाआमा दुइटै विदेशी गएको।
दुइटै बितेपछि गएको।
यिनलाई चाहिँ बुवा आमाको नाम अझै पनि थाहा छैन, त्यो भनिदिनु पर्यो।
बुवाको नाम चाहिँ औत बहादुर बिटालु हो, आमाको चाहिँ केक कुमारी बिटालु।
के नाम रे?
औत बहादुर बिटालु
औत बहादुर बिटालु,
बाबाको, आमाको चाहिँ केक कुमारी बिटालु।
के कुमारी बिटालु। बिटालु भन्ने चाहिँ के हो नि?
बिटालु भनेको सार्की हो।
के हो जिब्रो निकाले त।
सार्की भन्ने थाहा छैन?
बिटालु भन्ने सार्की पो हो।
अनि थाहा छैन? थाहा होस्, आफ्नो नाम त थाहा छैन होला।
अनि अब अरू केही दाइसँग केही सोध्नुपर्ने, केही चाहिँ त्यस्तो मनमा लागेको केही छ भन्नुपर्ने?
नसोधौँ होला धेरै।
आफ्नो नाम पनि थाहा, आफ्नो नामको थर थाहा छैन। 10 वर्षकोमा थाहा हुनुपर्ने त आफ्नो नामको।
यत्रो समयपछि दाइसँग भेट भयो, कस्तो लाग्यो तिमीलाई?
धेरै खुसी लाग्यो दाइसँग भेटेर।
दाइ चाहिँ आफूभन्दा कति चाहिँ जेठो हो
थाहा छैन पो त्यो त मलाई।
त्यो पनि थाहा छैन। कति हो आफू जेठो? जेठो
म चाहिँ यस्तो योभन्दा त कमसेकम 5-6 वर्ष जेठो छु क्या।
ए तपाईँहरूले यो चाहिँ हराएको यो बिचमा खोज्नु भएन तपाईँहरूले?
खोजेको, खोज्नलाई जहाँ यसलाई पठाएको जसले लिएर गएको थियो मालिकले, उहाँलाई सोधेको, उहाँले चाहिँ काममा यहीँ गर्दै थियो के अरे, 1-2 दिन भयो देखाइदिए छैन, कहीँ खेल्न गयो कि भए आएन, साथीहरूसित साथी घर गयो कि सोध्छु मैले यताउति भनेको हो। त्यसपछि यत्नै गयो भने थाहा पाइएन क्या हामीले। खोज्न त अङ्कलले उहाँदेखि मिडियालाई पनि एकचोटि यसो गर्नुपर्छ कि भनेको थियो, तर यसको चाहिँ हामीसँग कुनै पनि फोटो थिएन क्या एउटा पनि खोज्नलाई।
ए
पत्ता गर्नलाई यसको फोटो थिएन, अब बिना फोटोको अब कसरी उ गर्ने हो भनेर पनि ट्राई त गरेको, तर सम्भव चाहिँ भएन अलि।
ए, अब अलि चाहिँ अब यिनको चाहिँ उमेर पनि तपाईँकै हाइट पनि अब तपाईँकै लेभलमा भइसकेको छ, उमेरले पनि अब कति पुग्यो अरे?
उमेर त हजुर
कति वर्ष भयो?
22।
22 वर्ष भयो। अब केटो 22 वर्षको भयो, अब चाहिँ यसो बिहा गर्ने उमेरको पनि लगभग चाहिँ भइसकेको छ। अब उसको चाहिँ अरू चाहिँ अब उसले जे जानेको कामहरू जे जानेको छ त्यसमा अब दाजुभाइ भेट भयो लामो समयपछि होइन, अब चाहिँ एकले अर्कालाई यसो सहयोग गर्ने, एकले अर्का चाहिँ आदान प्रदान गर्ने, दुःख सुख सेयर गर्ने, अरू दाजुभाइहरूलाई पनि भेटघाट गर्ने एउटा वातावरण चाहिँ बनाउन सकिए राम्रै हुन्थ्यो कि के हो?
हुन्थ्यो, सबैजना एकैचोटि भेट्न पाए हुन्थ्यो, राम्रो हुन्थ्यो। कस्तो नरमाइलो लाग्यो हौ एक्लै एक्लै भेटेर।
सबैजनाले एकैचोटि त अब धेरै पनि भएन भाइहरू गएको। हुन त दसैँमा त सबै यहीँ थिए के अरे,
त्यहाँनिर हेर न
दसैँमा त दसैँ तिहारमा त थिए के अरे, एउटा भाइ पनि यहीँ थियो के अरे। त्यसपछि दसैँ तिहारपछि ऊ पनि गएको हो क्या इन्डियातिर।
इन्डियातिर मलाई इन्डियाबाट म्यासेज गर्ने कुन चाहिँ भाइ हो?
हजुर सुशील हो, यो मुनिको त्यही हो।
सुशील। ए, योभन्दा पनि अझै ऊ कान्छो हो?
यो मुनि अझै 3 भाइ छन्,
ए, उनीहरू कहाँ छन्? इन्डिया?
इन्डिया छन् कि तिनटै।
ए, बुवा आमाको कसरी मृत्यु भयो नि?
बुवाको चाहिँ यहीँ बुटोलमा मृत्यु भएको के अरे, कारण चाहिँ थाहा भएन। आमाको चाहिँ जेन्डिसले गर्दाखेरि उहीँ माउलामा बित्नु भएको।
ए, अरू अब के छ रहरहरू भन्नुपर्ने? ल अब दाजुभाइ भेट भयो एकचोटि चाहिँ अँगालो हालेर टक्क चाहिँ यसो यत्रो समयपछि भेट भएको छ नि, दाजुभाइ एकचोटि अँगालो हालेर हक गरेर यसो चाहिँ खुसी मनाउनु पऱ्यो। ल ल ल त,
ल ल आग गरिहालौँ, ल ल
बस
ल ठिक छ ल।
खुसी छ मन।
खुसी छ मन त।
अझै
अब चाहिँ दाजुको नम्बर सम्बर लिने, दाजुसँग चाहिँ कुराकानी गर्ने।
आउँ त भिडियो देखेपछिबाट अझ नम्बर लिन खोजेको, तपाईँ त सम्भव नभएर होला भनेर फेरि चाहिँ नम्बर चाहिँ नमागेको, नत्र नम्बर त माग्ने चाहिँ कोसिस त गरेको,
होइन, उसको नम्बर पनि थिएन मसँग नम्बर थिएन।
त्यही भएर सोचेर होला भिडियो मात्रै बनाउनु भएको।
अनि उसको पनि चाहिँ इच्छा परिवारसँग तपाईँहरूसँग भेट्ने इच्छा थियो, अनि नम्बर मसँग उसको नम्बर थिएन, अनि त्यस कारणले चाहिँ बरु चाहिँ बोकेर म नै लिएर आउँछु भनेर आज भर्खर मैले यिनको चाहिँ हातमा मोबाइल देखाएको हो कि कुरो बुझ्नुभयो नि।
हजुर हजुर
तपाईँहरूको उता चाहिँ अङ्कल हुनुहुन्छ नि, त्यहाँ चाहिँ के छ अहिले तपाईँहरूको त्यहाँ बसाइ हो कि अङ्कल मात्रै उता हो?
हजुर होइन, बस अङ्कल मात्र बस्नुहुन्छ, हामी चाहिँ यतै किरा यता बसिन्छ, सालझन्डीतिर बसिन्छ। किनकि पाहाडमा अब त्यति उयो पनि नहुने, कामधाम पनि नपाइने, अब इन्डियातिर आउनु जाने पनि टाढा पर्ने, त्यही भएर यतैतिर बसेको क्या हामी। हाम्रो आमा बुवाहरू सबै यतै चाहिँ बसेको पहिलेबाट, हामी सब जन्मेदेखि चाहिँ बसेको के अरे, त्यही भएर हामी उतातिर खासै बसेको छैन क्या।
ए, तपाईँले भाइसँग भेट्दा कस्तो लाग्यो तपाईँलाई?
धेरै खुसी लागिरह, खुसी लागिरह। अब के भन्ने अरू त ठिकै छ।
भिडियो कसरी चाहिँ कसैले सेयर गरेर तपाईँहरूलाई भनिदियो?
सेयर गरेको भिडियो चाहिँ भाइले पठाएर, सुशीलले पठाएर बल्ल मैले देखेको, नत्र मैले त भेटाएको थिएन। सुशीलले अनि फेरि शान्तिले दुइटैले एकैचोटि पठायो कि ल यही हो दाइ त यही हो, यो भेटियो त के अरे नि भनेर।
सानो
उसले चिनेको नि त, ऊ त बचपनदेखि यसै त हिँडेको मान्छे, म त सानैमा इन्डियातिर गएको लागेको हो के अरे। त्यही भएर मलाई यसले मलाई त्यही भएर नचिनेको होला के अरे, उसले अरूले चाहिँ चिन्छ क्या।
ए
उसले बिहानबाट अब फोन गरेको गरेछन् दुई भाइले, अब मेसेज गरेको गरेछन्, आउने बित्तिकै भिडियो कलमा कुरा गराउनु गराउनु भनेर आएको थिएँ दुई भाइले।
ए भिडियो कलमा चाहिँ नेट छ छैन?
नेटै छैन, नेट छैन क्या।
म हटस्पट गरिदिन्छु, हटस्पट गरिदिन्छु, अन गरिदिन्छु, तपाईँले त्यहाँबाट चाहिँ भिडियोमा कुरा गराइदिनु नि त है।
हजुर